सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको नेपालीमा आउने सबैभन्दा पदवर्ग र शब्दवर्ग भनेर मान्छे झुक्किन्छन्। शब्दवर्ग भने पनि एउटै हो, पदवर्ग भने पनि एउटै हो। यही कुरासँग सम्बन्धित हामीहरूले आज भिडियो लिएर आएका छौँ क्लास 12 मा पढ्दै गरेका विभिन्न विद्यार्थीहरूको लागि। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्टमा अरू कस्तो भिडियो चाहियो कमेन्ट लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब कुरा गरौँ हामीहरूले यस भिडियोबारे। आजको यस पदवर्ग र शब्दवर्गको भिडियोमा म आजभन्दा पहिलेका विगतका क्वेसनहरूको सोलुसनहरू लिएर आएको छु। यदि तपाईहरूलाई यो पदवर्ग र शब्दवर्गको बारेमा फुल डिटेल जान्नु छ भनेपछि जुन कुरा तपाईहरूले 5 मिनटमा पुरा कुरा बुझ्नुहुनेछ, मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो म आई बटनमा माथि राखिदिनेछु। अहिले आई बटनमा तपाईँले क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले यो आजको यस भिडियोमा कसरी आउने रहेछन् त क्वेसन, लास्ट इक्जाममा आउने क्वेसनहरू अप्ठ्यारा हुन्छन् कि सजिला हुन्छन् भन्ने कुरा छर्लङ्ग थाहा पाउनुहुनेछ। 2079 सालमा आएको एउटा क्वेसन छ। 79 सालमा आएको क्वेसन के भनेको छ भनेपछि माथि क्वेसनमा के लेखेको हुन्छ भनेपछि रेखाङ्कित गरिएको शब्दहरूको पदवर्ग वा शब्दवर्ग छुट्याउनुहोस् भनेर लेखेको हुन्छ। अब तल दिएको हुन्छ। यसै गरी यहाँ के लेखेको छ, हुन त यो मेरो अभिव्यक्ति हो, त्यसैले म जस्तै अरूले सम्झिन्छन् कि सम्झिँदैनन् आफ्नी छोरीलाई, तर म भने आपद विपद र दुःखमा जहिले पनि आफ्नी छोरीलाई सम्झन्छु भन्ने एउटा वाक्य दिएको छ। त्यो वाक्यमा रेखाङ्कन गरिएको छ तलाई, मेरोलाई, जस्तैलाई, मलाई अनि सम्झिन्छुलाई। कुनै पनि हामीहरूको एउटा वाक्यमा हामीहरूलाई 6वटा चाहिँ रेखाङ्कित गरिएका शब्दहरू हुन्छन्, त्यसमध्येमा एउटा चाहिँ पद वियोग भएर आएको हुन्छ। हामीलाई लाग्छ एउटा हो एउटा हो जस्तो, तर त्यो हुँदैन कि अर्को चिज हुन्छ। म तपाईँहरूलाई देखाउँछु। अब कुरा गर्नुपर्दा यसमा क्वेसनको हेरौँ। हुन त यो मेरो अभिव्यक्त हो, त भनेपछि के हुन्छ, हुन त यो मेरो अभिव्यक्त हो, त भनेको चाहिँ निपात हो। किन भनेपछि यसले वाक्यलाई, यो वाक्य छ नि त, यो वाक्यलाई चाहिँ यसले के पूर्ण के यो त नभए पनि फरक पर्दैन यो वाक्यलाई। हुन यो वाक्य यो त भनेपछि हामीहरू कुनै पनि क्यारे ब्यारे भन्ने हुन्छ नि त, त्यही किसिमले कुनै पनि वाक्यलाई अझ खतरा खतरा राम्रो बनाउँछ भनेपछि त्यो शब्दलाई चाहिँ हामीहरूले त्यो चिजलाई हामीले के भन्छौँ, निपात भन्ने गर्छौँ। त्यसैले यसको नाम के छ, के हो यो निपात हो। तपाईँहरूले यसको फुल भिडियो तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ अर्को भिडियोमा। आज चाहिँ हामीहरूले सल्भ मात्र गर्नेछौँ पहिलाका विगतका क्वेसनहरू। अनि मेरो अभिव्यक्त हो, अभिव्यक्ति भनेपछि यसको कुनै पनि नाम वा चिजको अगाडि आयो भने चाहिँ त्यो चिज चाहिँ लाग्छ हामीहरूलाई यो नामको सट्टामा आयो मेरो भनेपछि सर्वनाम हो, तर यो सर्वनाम होइन, यो विशेषण हो, किनकि यो पद वियोग भएर आएको छ। विशेषण, विशेषण है, यो चाहिँ पद वियोग भएर आएको छ, त्यसैले यो विशेषण हुने भयो। अर्को छ जस्तै, म जस्तै, म पछि नामको पछाडि आएको छ भने त्यसको नाम के हो, नामयोगी, नामयोगी। त्यसै गरी आमा, आमा भनेपछि नाम, म भनेपछि सर्वनाम, नामको सट्टामा सर्वनाम। अनि सम्झिन्छु भनेपछि वाक्य टुङ्गायो, यो क्रियापद, क्रियापद। निकै सजिलो हुन्छ, बुझ्नु पर्यो पहिला। यो बुझ्नको लागि तपाईँले हाम्रो च्यानलमा गएर यसको फुल भिडियो हेर्नुहोस्, 5 मिनटमा तपाईँले सबै कुरा मजाले बुझ्न सक्नुहुन्छ। अर्को छ 2080 सालमा आएको क्वेसन। 2080 सालमा आएको एउटा क्वेसन छ। त्यो क्वेसन के छ भनेपछि साँच्चै नै बाटामा एउटा खोलो रहेछ, त्यहाँ उनीहरूको मन ढक्क फुल्यो। खोलो वास्तवमा मसानघाट हो, किनभने मरेका मान्छेलाई खोलाकै किनारमा जलाउँछन् भनेर वाक्य दिएको छ। यहाँ साँच्ची नै, नै भनेपछि यहाँ पनि निपात हो। किन निपात हो भनेपछि कुनै पनि वाक्यलाई खतरनाक अलि राम्रो के अलिकति सुन्दरता थपिदिएको जस्तो गराउँछ कि साँच्चै बाटोमा एउटा खोला रहेछ, नै नभने पनि हुन्छ नि, त्यसैले नै चाहिँ के हो, निपात हो, निपात। अनि एउटो खोलो रहेछ, एउटा भनेपछि हामीहरूले कुनै पनि यहाँ के भनेको छ, साँच्चै नै एउटा खोला रहेछ, कतिवटा, एउटा हो नि त, हो त्यो एउटा खोला रहेछ भनेपछि हामीहरूले यसमा चाहिँ के लगाउनु पऱ्यो भने चाहिँ हामीहरूलाई धेरैलाई लाग्छ यो विशेषण होला, विशेषण होला जस्तो लाग्छ नि हामी सबैलाई। तर हामीहरू कति कुरा झुक्किन्छौँ फेरि दुईवटा कुरामा, हामीलाई लाग्छ त विशेषण हो, विशेषण हो, अनि कसैलाई लाग्छ फेरि यो क्रिया विशेषण होला, क्रिया विशेषण होला, किन भनेपछि हामीहरूको रहेछ खोलाभन्दा अलिकति अगाडि नै आएको छ क्रियापदभन्दा, तर हामीले झुक्किने होइन। कतिवटा कान्छो छोरो, जेठो छोरो, माइलो छोरो भने जस्तै छोरोमा हामीहरूले विशेषण लगाउँछौँ। कुन छोरो भनेपछि अब हामीलाई थाहा छ विशेषणमा सङ्ख्याबोधक विशेषण भन्ने प्रकार हुन्छ हो। त्यसैले सङ्ख्या कतिवटा, एउटा, त्यसैले यो चाहिँ विशेषण हो, विशेषण। अर्को कुरा उनीहरू, त्यहाँ उनीहरू, उनीहरू भनेपछि के हो? सर्वनाम, नामको सट्टामा आएको सर्वनाम, बुझ्नुहोस् है। अनि ढक्क, ढक्क फुल्यो, ढक्क त फुल्यो, तर हामीहरूले यहाँ बुझ्नु पर्यो कि क्रियापदको ठ्याक्क अगाडि आएको छ भने त्यसले विशेषता बुझाउँछ भनेपछि क्रियापदको अगाडि आउँछ र विशेषता बुझाउँछ भने त्यसलाई चाहिँ के भनिन्छ? क्रिया विशेषण, क्रिया विशेषण, विशेषण। अनि अर्को के भनेको छ? हो किनभने मरेका मानिसलाई, किनभने यहाँसम्म एउटा वाक्य भयो, त्यसपछि अर्को वाक्य यसले चाहिँ जोड्यो, संयोजक। अब हामीले कुरा गर्दा गर्दै अब जलाउँछन् भन्ने आयो। जलाउँछन् भन्ने वाक्यलाई टुङ्गाएको छ, अन्तिममा आएको छ, यो भनेको क्रियापद। कुनै पनि व्यक्तिले सबैभन्दा पहिले जान्नुपर्ने र जान्ने कुरा भनेको क्रियापद हो। क्रियापद नजान्ने कुनै पनि कति नजान्ने नपढेकोले पनि मिलाउन सक्छ, किनभने यसले वाक्यलाई टुङ्ग्याउँछ। अब 2081 सालमा आएको पोरा आएको क्वेसन हेरौँ। पोरा आएको क्वेसन 2021 सालमा आएको क्वेसन यस्तो छ, यस प्रकारको रहेछ। अलिकति देखिया छ कि नै? ल देखियो होला, थोरै देखिएन क्या, ल अब अहिले देखियो होला। 2021 सालमा आएको क्वेसन हो यो। के छ भनेपछि यो क्वेसनमा त्यो केटो 81 बाटामा लड्यो अनि हामी नजिकै गयौँ, हामीले एम्बुलेन्स झिकायौँ, अस्पताल लगेर उपचार गरिसकेपछि उसको होस खुल्यो। त्यो केटो कुनै पनि, मैले फेरि पनि भनिरहेको छु, कुनै पनि नामको अगाडि आउने शब्द चाहिँ विशेषण हुन्छ। यो पद वियोग भएर आएको है। किन भनेपछि हामीलाई लाग्छ यो चाहिँ सर्वनाम हो त्यो भनेपछि, त्यो केटो भनेपछि, तर केटो भनेपछि नामको अगाडि आएको छ भनेपछि चाहिँ त्यो पद वियोग भएर आएको हुन्छ। हामीलाई लाग्छ सर्वनाम हो, तर त्यो चाहिँ हुन्छ विशेषण। अनि भनेपछि यसले के गर्यो भनेपछि कुनै पनि वाक्यलाई जोड्यो कि दुईवटालाई। त्यो केटो 81 बाटामा लड्यो एउटा वाक्य भयो, हामी नजिकै गयौँ, दुईवटा वाक्यलाई जोडेको छ भने यो चाहिँ संयोजक। मैले फेरि पनि भनिरहेको छु, यसको फुल भिडियो हेर्नुहोस् र हेर्नुभयो भने चाहिँ तपाईँले निकै नै राम्रो सजिलो यसको सहयोग हुनेछ तपाईँहरूलाई। आई बटनमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँहरूले हेर्नुहोला। अब हामी छ, हामी भनेपछि सर्वनाम हुने भयो, सर्वनाम नामको सट्टामा प्रयोग हुने। अनि एम्बुलेन्स, एम्बुलेन्स भनेपछि त हामी सबैलाई थाहा भएको कुरा हो, नाम। अनि लगेर, अस्पताल लगेर उपचार गरे, के गरेर लगेर भनेपछि यो चाहिँ क्रिया विशेषण, क्रिया विशेषण, क्रिया विशेषण हुने भयो। खुल्यो भने चाहिँ सबैलाई थाहा छ यो चाहिँ क्रियापदै हुन्छ, क्रियापद। कस्तो लाग्यो आज भिडियो? हामीले 2079 सालमा आएको, 80 सालमा आएको, 81 सालमा आएको तिनवटै क्वेसन गऱ्यौँ। अब हामीहरूले यो भिडियो लामो हुनसक्छ, त्यसैले यसमा धेरै कुरा भनेनौँ। शब्दवर्ग र पदवर्गको लागि च्यानलमा एउटा भिडियो छँदैछ, त्यो भिडियो गएर फुल भिडियो हेर्नुहोला। त्यसपछि तपाईँहरूले जस्तो सुकै पदवर्ग र शब्दवर्गका क्वेसनहरू मिलाउन सक्नुहुनेछ। 3 मार्क्समा आउँछ, ग्यारेन्टी क्वेसन हो नेपालीको, तपाईँहरूले नछुटाउनुहोस्, यो क्वेसनलाई हेर्नुहोस्। तपाईँहरूले यति गर्नुभयो भने चाहिँ लास्ट एक्जाममा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ नेपालीमा। आजलाई यति नै, फेरि भेटौँला अर्को भिडियोमा। आजलाई यति नै है त।